पहिला काठमाडौँ पोस्टबाट नै सुरु गरेको मैले क्यारियर। 2000बाट 2007सम्म म काठमाडौँ पोस्टमा काम गर्थेँ। हिमेश सरहरू हामी सँगै काम गर्थ्यौँ। त्यसपछि म उता फिफा मास्टर पढ्न गएर अनि त्यसपछि एएफसीमा 17 वर्ष काम गरेर अहिले साफ जोइन गरेको चाहिँ अप्रिल 2024बाट हो, 2025बाट 2 महिना भयो। अनि यो हाम्रो उसमा चाहिँ साफमा त्यसरी प्रेस मिडियाहरूलाई चाहिँ through out in full attend गर्ने ऊ थिएन। पहिला सुरुमा welcome गर्ने, फोटो खिच्न दिने, अनि पछि प्रेस कन्फरेन्स गर्ने भन्ने चलन थियो। त्यसपछि त्यसलाई अहिले मैले चाहिँ transparent, for the purpose of transparency, let's allow the media to attend the whole session भनेर भनेको। लास्टमा तपाईँहरूलाई एउटा एजेन्डाभन्दा अगाडि गर्नु परेको चाहिँ किनभने मेम्बर डिस्कसन हुन्छ, त्यसैले there could be those discussion which may not be relevant to you or relevant to Congress as well. That's why we ask you to step outside. र हामी यसरी नै अब मिडियाको इन्भल्भमेन्ट बढाउँदै जान्छौँ साफको एक्टिभिटिजहरूमा। यहाँ काठमाडौँमा धेरै एक्टिभिटिजहरू हुन्छ, यहाँ अहिले साफको कम्पिटिसनहरू पनि भइरहेछ, त्यसैले हामीहरूलाई तपाईँहरूको साथ चाहिएको छ। केही प्रश्न सोध्नु थियो?
आजको त्यो प्रोग्राम बारेमा पनि भन्नु, आज यो वर्ष हुने कुन कुन टुर्नामेन्ट हो त्यो बारेमा डिटेलमा भन्नु।
पहिला चाहिँ हामी म्याक्सिमम् 5वटा गर्दै थियौँ होइन टुर्नामेन्ट। अहिले चाहिँ अब किनभने यो प्रोग्राम हो, यो फेरि साफले यसरी कन्फर्म गरौँ भन्न मिल्दैन, किनभने यसलाई हामीहरूले उसकोमा लग्नुपर्छ कम्पिटिसन कमिटीमा। कमिटीमा गएर छलफल भइसकेपछि डेट कहिले गर्ने हो, क्यालेन्डर फिक्स भइसकेपछि अनि त्यो एक्जिक्युटिभ कमिटीमा लग्नु पऱ्यो। त्योभन्दा अगाडि मेम्बर एसोसिएसनहरूसँग डिस्कस गर्नु पऱ्यो होइन। त्यसले गर्दा अर्को साल चाहिँ हामीहरूले 11वटा गरेको छ। जस्तो SAFF futsal championship for men and women भनेर भनेको छ। हाम्रो धेरै साउथ एसियन रिजनमा मेम्बर एसोसिएसनहरूको चाहिँ ऊ छैन, फुटसलको टिम छैन। तर पनि हामी के सोध्दैछौँ भने पहिला कोचिङ कोर्स गराउने त्यही प्याकेजमा, अनि रेफ्री प्रिपेरेटरी कोर्स गराउने, अनि somehow they will manage some team to participate, त्यहाँबाट सुरु गर्ने। कहाँ न कहीँबाट त सुरु गर्नुपर्छ नि त, फुटसल पनि अन्डर हो त्यो छ। अनि वुमन्स च्याम्पियनसिप हाम्रो क्यालेन्डरमै लास्ट इयर नेपालमा भएको थियो, मार्चको विन्डोमा गर्ने प्लान गर्दैछौँ 2026को। त्यसपछि अन्डर 22 र 20 र 23 च्याम्पियनसिप छ। त्यसपछि क्लब च्याम्पियनसिप पनि सुरु गर्न जाँदैछौँ अर्कोचोटि। त्यो चाहिँ क्लब च्याम्पियनसिप चाहिँ तपाईँहरूको थ्रु आउट the year हुन्छ, भनेको लामो उसमा हुन्छ। यसो एउटा सेन्ट्रलाइज भेन्यू गरेर एउटा सर्टन पिरियडमा खेल्ने होइन कि त्यो अब एएफसीसँग क्यालेन्डरको तारतम्यता पनि मिलाउनुपर्छ हामीहरूले। त्यसले गर्दाखेरि क्लब च्याम्पियनसिप छ। तर अहिले तपाईँहरूले मलाई डिटेल सोध्नुभयो भने हामीसँग अहिले क्लियर छैनौँ हामी, तर we will do the club championship. वुमन्सहरूमा women's championship भइहाल्यो, अन्डर 17 र अन्डर 19 पनि गरिन्छ। अनि त्यसपछि पहिल्यैदेखि एउटा स्कुल कम्पिटिसन, स्कुल च्याम्पियनसिप गर्न सके हुन्थ्यो भन्ने थियो साफको, त्यो स्कुल च्याम्पियनसिप पनि हामीहरूले गर्ने तयारी गर्दैछौँ। त्यसमा फेरि सातैवटा देशको स्कुलको क्यालेन्डरहरू हेर्नुपर्छ, त्यो फिक्स गर्नुपर्छ। If they agree then we will do the SAFF school championship as well. त्यसरी 11वटा कम्पिटिसन गर्न आँट्दैछौँ नेक्स्ट इयर। तर यो अहिले खालि कङ्ग्रेसलाई इन्फर्म मात्रै गरेको हो, यो यसको प्रोसेस छ अप्रुभलको, अप्रुभल भइसकेको छैन, प्रस्तावित हो। राजु सर केही छैन क्वेसन? अहिले बाहिर छ नि त फेरि।
यो सबै 2025 भित्रको हो।
2026 होइन, 2025मा 4वटा बाँकी छ। 2025मा बङ्गलादेशमा अब नेक्स्ट मन्थ अन्डर 20 वुमन हुन्छ, त्यसपछि भुटानमा हुन्छ तपाईँ, त्यो कन्फर्म भइसक्यो है भेन्यू। भुटानमा हुन्छ तपाईँको सेप्टेम्बरमा अन्डर 17, श्रीलङ्कामा अन्डर 17 वुमन, श्रीलङ्कामा अन्डर 17 मेन। यो चाहिँ तपाईँहरूलाई न्युज हुनसक्छ। First SAFF club women's championship to be held in Nepal in November, त्यो चाहिँ आज डिसिजन भएको हो, कन्फर्म। अहिले योभन्दा अगाडि एक्सको थियो, एक्सकोमा अब बहिनी भन्नुहोस्।
नमस्ते, मेरो नाम चाहिँ नमिता दाहाल।
नमिता।
हजुर, मैले सोध्न खोजेको चाहिँ जुन अहिले पाकिस्तान र इन्डिया बिचको जुन बोर्डर इस्युहरू भयो, त्यसले गर्दाखेरि चाहिँ फुटबल, साफको फुटबल चाहिँ डिस्टर्ब हुन्छ कि हुँदैन?
हजुर, अलिअलि त अब भइहाल्छ। त्यो हुनुभन्दा अगाडि पनि पहिला के थियो भन्दाखेरि जेनरली अब जस्तो अहिले हामीहरूले इन्डियामा अरुणाचल प्रदेशमा, यो त अफ the record गर्नुपर्छ है क्या, अरुणाचल प्रदेशमा एउटा कम्पिटिसन गऱ्यो, पाकिस्तान अभियसली खेलेको थिएन होइन। पाकिस्तान अहिले त नर्मलाइजेसन कमिटी छ, हामीहरूले नर्मलाइजेसन कमिटी भएकोमा चाहिँ since they do not have elected members over there, so generally हामी त्यहाँ गएर कम्पिटिसन गराउने भन्ने काम गर्दैनौँ।
अहिलेसम्म त ठिक छ, तर they are getting out of normalization committee very soon. त्यसैले पनि उनीहरू पनि हाम्रो मेम्बर हुन्, we need to go there and we need to organize the competition. त्यसैले 10-11वटा कम्पिटिसन छ, we will see, we will try, but अहिले झन् पछिल्लो उसमा त इन्डिया पाकिस्तानको जुन रिलेसन छ त्यसले गर्दा अब साफ च्याम्पियनसिपमा नै अहिले अब हामी होम र away, home or away concept ल्याएर गर्दैछौँ नेक्स्ट इयरदेखि होइन। त्यसमा अब त्यस्तो पऱ्यो भने we will find the neutral venue जस्तो दुबई, कतारहरूतिर कता हुन्छ, सिङ्गापुर, मलेसिया, त्यो गरेर गर्न सकिन्छ। तर अफकोर्स हामीहरूलाई काममा त अलिकति बाधा पर्छ। जस्तो यहाँ तपाईँ आसियान हेर्नुहुन्छ भने आसियानमा 12वटा देश छ, उनीहरूको कहीँ बोर्डर इस्यु छैन, उनीहरूको झगडा छैन, they can travel, they can fly, आज टिकट काटो भोलि जानु पाउँछ, उनीहरूको भिसाको इस्यु छैन। त्यसैले they have a much easier football गराउनको लागि चाहिँ उनीहरूलाई एकदमै सजिलो छ, हामीहरूलाई चाहिँ त्यो छैन। त्यो त हामीहरूले अब उ नै गर्नुपर्छ। इभन पाकिस्तान, बङ्गलादेश, इन्डियाको रिलेसन पनि त्यति र ऊ छैन अहिले, डिटोरिएट भइरहेको हुन्छ, तर we need to live with that.
Women's club च्याम्पियनसिपको बारेमा केही सोध्नु भर्खर भन्नु। कतिवटा team हुने थियो, च्याम्पियन टिमहरू मात्रै आउने?
Women's ठिक छ, हो त्यो राम्रै क्वेसन हो। त्यसमा के छ भन्दाखेरि अब आज अप्रुभ भयो होइन, आज अप्रुभ भएपछि of course we will reach out to our member association, तिमीहरूको छ कि छैन च्याम्पियन्स टिम भनेर, अनि कतिवटा हुन्छ बेस्ड अन that one. अब भनेको यो वर्क इन प्रोग्रेस हो, अब कन्फर्म भयो, अझै 6 महिना बाँकी छ होइन। जस्तो कहिलेकाहीँ नम्बर मिलेन भने नम्बर एउटा बढाउनको लागि बा होस्ट एसोसिएसनलाई दुईवटा क्लब दिने हो कि बा हाइएस्ट ऱ्याङ्किङलाई दुईवटा दिने हो कि बा दुइटैलाई दुई दुईवटा दिएर 8वटा बनाउने हो कि, त्यो डिसिजन हुन बाँकी छ। तर सबै मेम्बर एसोसिएसनलाई सोधिएर मात्रै थाहा हुन्छ कति कति खेल्छन् के हुन्छ भनेर चाहिँ
मिनिमम कतिवटा भयो भने चाहिँ स्टप?
होइन। हुन्छ, उसमा त केही फरक पर्दैन। 4वटा देशमा त छँदै छैन, इन्डिया, नेपाल, पाकिस्तान, भुटान, बङ्गलादेश, 5वटामा त छँदैछ नि। अरूमा पनि हुनसक्छ, हामीहरूले सोधेको छैन नि त।
सर, प्रो लाइसेन्स कोचेसको ट्रेनिङ गराउने भन्नुभयो, यसको बारेमा अलिक इलाबोरेट गर्नु।
त्यसमा चाहिँ के छ भने यो एएफसीले कोचिङ कन्भेन्सन दिन्छ होइन, त्यसमा चाहिँ you have to have the license to do those things. Member association इन्डियामा छ, भुटानमा छ, सायद अरू बङ्गलादेशमा पनि छ होला होइन, छ। तर श्रीलङ्का, पाकिस्तान, मालदिभ्स, नेपालहरूमा pro licence coaching course गराउने क्षमता छैन। त्यसले गर्दाखेरि चाहिँ साफले गर्न सक्यो भने, किनभने अहिले धेरै कम्पिटिसन रेगुलेसन्सहरूमा हेर्नु प्रो लाइसेन्स कोच चाहिन्छ भनेर भनेको छ, अनि it's very expensive as well. त्यसले गर्दाखेरि चाहिँ एउटा कमिटमेन्ट हुनु पऱ्यो मेम्बर एसोसिएसनबाट पनि, साफले यति चिप इन गर्ने, मेम्बर एसोसिएसनले यति गर्ने, एएफसीले मान्नु पऱ्यो। So it's on the process, अब प्रोसेस सुरु गर्ने हो,
त्यहाँबाट अब can we expect नेपालबाट पनि अब somebody going there and
जानै पर्छ नि झन्, त्यो त उहाँहरूको लागि राम्रो प्लेटफर्म हो नि त, किन साफले गराइरहेको छ। त्यसले गर्दा एक दुईजना, तिनजना, चारजनासम्म जान सकिन्छ। अब कसरी डिभाइस गर्ने त्यो त अब अलिकति टेक्निकलिटी पनि छ त्यो एएफसीलाई, एएफसीको टेक्निकल डिपार्टमेन्टसँग। पहिला त एएफसीलाई एग्री गराउनु पऱ्यो यसरी इन्स्ट्रक्टर पठाउनुको लागि, नभए एएफसीले त फ्ल्याट के भन्छ भने तिमी आफ्नो कोचिङ कन्भेन्सन गर, त्यो अनुसार तिमी माथि उठ्दै जाऊ र अनि प्रो लाइसेन्स गर, सबै चाहेको त्यही हो भनेर पहिला युरोपमा त्यही गरेको थियो। तर त्यसमा एग्री गरिसकेपछि अनि छलफल गरेर मेम्बर एसोसिएसनले पनि अलिकति पैसा त हाल्नुपर्छ। Probably the candidates also need to put some money, SAFF also chip in, त्यसरी मिलेर गर्ने भनेको। ठिक छ, ओके, धन्यवाद।
धन्यवाद अनि please join us for high. Already at
Himesh के